के अरे प्रेसर, सुगर अनि के अरे ग्यास्ट्रिकलाई चाहिँ बिहान दुईवटा अन्डा खायो भने, खाली पेटमा खायो भने 12-1 बजेसम्म केही पनि खानु पर्दैन।
हजुर। हजुर।
बटाइहरूको पनि डिमान्ड आइराखेको छ, कुखुराहरूको पनि डिमान्ड आइराखेको छ, अन्डा पुर्याउन सकेको छैन। मेरो मानसी समूह हो, म कति 15-16 वर्ष भइसक्यो।
हजुर।
मानसी समूहबाट सुरुमा हामी 10 हजारबाट बसेको, 4 लाख 5 लाखमा पुगिसक्यो। मलाई 5 लाख दिनुहुन्छ उहाँहरूले।
हजुर। हजुर। हजुर।
इन्टरभ्यू दिँदाखेरि चाहिँ धेरै राम्रो हुँदो रहेछ। मलाई अहिले सबैतिरबाट फोन आइराखेको छ।
हजुर।
अनि मेरो के अरे चल्लाहरू पनि बिक्री भइराखेको छ।
हजुर।
अनि अझै मैले डिमान्ड पुर्याउन सकेको छैन। बट्टै भनेको सबैभन्दा ठुलो औषधि भनेको के अरे बट्टै नै हो।
हजुर।
किनभने बट्टैको त्यो खोस्टा पनि औषधि नै हुन्छ।
हजुर।
अनि अन्डा, मासु, त्यो भाइलाई पाइल्स भएको छ, पाइल्सको अपरेसन गरे हो। त्यो भाइले चाहिँ बटैको मासु नै खानुहुन्छ दसैँ तिहारमा परिवारलाई। अनि हाम्रो फेसहरूमा धुलो बनाएर, मसिनो पिठो बनाएर अनि त्यो फेसहरूमा लगाइदियो भने एकदम हाम्रो के अरे शरीरहरू फेसहरू राम्रो हुन्छ, त्यसले राम्रो गर्छ।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म फेरि बुढानीलकण्ठ नगरपालिका स्थित कपन चुनीखेलमा छु र विगत लामो समयदेखि कुखुरा पालन, हाँस पालन, पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो दिदीसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला र साथै कमेन्टको साथै सेयर पनि गरिदिनु होला। किनभनेदेखि अब गर्न खोज्दै गर्नुभएको कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि र गरिरहनु भएको कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि र अन्य दर्शकवृन्दहरूको लागि, आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि यो भिडियो पक्कै नै शिक्षामूलक हुनेछ भन्ने लागेको छ र त्यसैले सेयर गरिदिनु होला। र हामी चाहिँ फेरि दिदीसँग केही भलाकुसारी फेरि दोहोऱ्याएर गर्दैछौँ, किनभनेदेखि अस्तिको भिडियोमा के के भएको थियो भन्ने कुराहरू पनि उहाँसँग जानकारी लिनको लागि यो भिडियो बनाउँदैछु र ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। दिदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सविता थापा। मेरो के अरे म अहिले यहाँ चुनीखेल कपन के अरे हाउसिङनिर बस्छु।
हजुर।
के अरे मेरो माइत चाहिँ चितवन भरतपुर, घर चाहिँ तनहुँ जिल्ला।
हजुर। हजुर। जस्तो अस्ति हामीले हजुरको इन्टरभ्यू लियौँ अनि हजुरले यो इन्टरभ्यू पछि कस्तो के फरक पाउनुभयो?
इन्टरभ्यू दिँदाखेरि चाहिँ धेरै राम्रो हुँदो रहेछ। मलाई अहिले सबैतिरबाट फोन आइराखेको छ।
हजुर।
अनि मेरो के अरे चल्लाहरू पनि बिक्री भइराखेको छ।
हजुर।
अनि अझै मैले डिमान्ड पुर्याउन सकेको छैन। म अझै बढ्दै जान्छु, बढाउँदै जान्छु।
हजुर। हजुर। हजुर।
के अरे त्यही हो, एकदम राम्रो छ। मलाई अहिले राम्रो भइराखेको छ,
जे होस् भनेपछि इन्टरभ्यू दियो भने राम्रै हुँदो रहेछ भन्ने।
राम्रो भइराखेको छ अहिले।
हजुर। हजुर। त्यो त हामीलाई पनि एकदम खुसीको कुरा हो, किनभनेदेखि हामीले पनि गरेको कार्यले होइन राम्रो होस् भन्ने नै हाम्रो पनि चाहना हो र कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख र कृषि सम्बन्धी एउटा शिक्षामूलक भिडियो बनाऊ भनेर नै हामीले चाहिँ नि यो कार्यक्रम सुरु गरेका हौँ।
हजुर हजुर
जस्तो यो हजुरले भन्नुभयो बटाइको मासु खाँदाखेरि, बटाइको अन्डा खाँदाखेरि के के फाइदा हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो।
हजुर।
हजुर, त्यो पनि एकचोटि प्रस्ताइदिनुहोस् न।
बट्टैको भनेको कुरो के अरे सिधा साधी रूपमा चाहिँ बुझ्दैन, तर बट्टै भनेको सबैभन्दा ठुलो औषधि भनेको के अरे बट्टै नै हो।
हजुर। हजुर।
किनभने बट्टैको त्यो खोस्टा पनि औषधि नै हुन्छ।
हजुर।
अनि अन्डा, मासु, अब सबैभन्दा त अब मान्छेको के अरे ब्लड र अनि नसाले हो नि त बिरामी हुने त, अनि चिसोबाट हो जे कुरा पनि बिरामी हुने।
हजुर। हजुर।
अनि त्यसको लागि त त्यो के अरे बटैको अन्डाले नै ठिक पार्छ।
हजुर।
मासुको सुप बनाएर खायो भने तत्कालै औषधि हुन्छ।
हजुर।
अनि त्यही हो, हामी त त्यसैमै छौँ अहिलेसम्म।
हजुर। हजुर। त्यो जुन मासु खाँदा, अन्डा खाँदाखेरि कुन कुन रोगीहरूले खानुहुने के?
सबै रोगीले पाइल्स भएको एकजना भाइ हुनुहुन्छ बालाखानीमा, त्यो भाइलाई पाइल्स भएको छ, पाइल्सको अपरेसन गरे हो।
हजुर। हजुर।
त्यो भाइले चाहिँ बटैको मासु नै खानुहुन्छ दसैँ तिहारमा परिवारलाई। के अरे यो पाहुना पासहरूलाई उहाँले चाहिँ बटैको मासु नै खुलाउनुहुन्छ र उहाँ चाहिँ बटैको अन्डा र मासु नै खानुहुन्छ।
हजुर हजुर। कति भयो उहाँले खानुभयो?
2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
अस्ति भर्खर अन्डा लिएर जानुभएको छ। मासु चाहिँ अहिले किनभने अब मेरो घरमा काटिदिने मान्छे छैनन्, अनि जिउँदो लानेलाई चाहिँ दिन्छ, के अरे काटेर चाहिँ दिनलाई चाहिँ मैले अलि केटा मान्छे नभएर गरेको छैन, त्यस्तो छ।
हजुर हजुर हजुर। ए हजुर। अन्डाले चाहिँ के के कुरामा के के रोगको लागि फाइदा हुन्छ हजुरले देख्नुभयो?
अन्डा पनि त्यस्तै हो, के अरे अब हामी अब चिसो हुन्छ, के अरे प्रेसर, सुगर अनि के अरे ग्यास्ट्रिकलाई चाहिँ बिहान दुईवटा अन्डा खायो भने, खाली पेटमा खायो भने 12-1 बजेसम्म केही पनि खानु पर्दैन, अनि त्यसमा ठिक हुन्छ बटै खाली पेटमा।
हजुर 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 हजुर। खाली पेटमा। हजुर
अनि बिहान बेलुका खाए नि हुन्छ, तरकारी पकाएर खाए नि हुन्छ, त्यही हो हामी।
हजुर हजुर। त्यो बट्टाइको जुन त्यो अन्डाको बोक्रा पनि काम लाग्छ भन्नुभयो नि हजुरले?
हजुर, त्यो अन्डाको बोक्रा चाहिँ मसिनो धुलो पार्ने, अनि हाम्रो फेसहरूमा धुलो बनाएर मसिनो पिठो बनाएर अनि त्यो फेसहरूमा लगाइदियो भने एकदम हाम्रो के अरे शरीरहरू फेसहरू राम्रो हुन्छ, त्यसले राम्रो गर्छ, त्यस्तो हुन्छ।
हजुर हजुर। ए भनेपछि त बोक्रा पनि काम लाग्ने भयो।
बोक्रा पनि काम लाग्ने त्यस्तो छ।
हजुर हजुर। यो अगाडिको भिडियोमा हजुरले चाहिँ नि कुन समूहबाट भन्ने कुरा पनि गर्दैन, त्यो पनि अलिकति भनिदिनुहोस् न।
हजुर, मेरो मानुषी समूह हो। म कति 15-16 वर्ष भइसक्यो मानुषी समूहबाट।
हजुर
सुरुमा हामी 10,000बाट बसेको, 10,000 लिएर हामीले अब के अरे लगानी गरेको अहिले म कति 4 लाख, 4 लाख 5 लाखमा पुगिसक्यो।
हजुर हजुर
मलाई 5 लाख दिनुहुन्छ उहाँले।
हजुर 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 हजुर
के अरे त्यसरी गऱ्यो भने कृषकहरूलाई चाहिँ राम्रो हुन्छ र अनि खुसी पनि हुन्छ क्या।
हजुर
ल कतै पनि कसैसँग हात थाप्नु पर्दैन, माग्नु पर्दैन, त्यही हो, त्यस्तो छ, राम्रो छ।
हजुर
मानुषी समूहबाट लिएर अहिले चाहिँ 5 लाखमा पुगेको छु म, 10,000बाट।
हजुर। ए 5 लाखमा पुग्यो भन्नाले कस्तो ऋण लिँदै गर्ने कि?
हजुर, ऋण ल्याउने अनि लगानी हाल्ने अनि किस्ता किस्ता तिर्ने, हाम्रो बचत पनि भइरहन्छ, त्यही हो, त्यस्तो हो।
हजुर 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 हजुर। भनेपछि यो अहिले जुन कृषि गर्दै गर्नुभएको, पशुपन्छी पालन गर्दै गर्नुभएको त्यहीँ?
मानुषी समूहबाट लिएको म।
हजुर। एकदम राम्रो संस्था रहेछ होइन।
हजुर हजुर
अब हजुरको कुरा अनुसार है, अब जस्तो हाम्रो महिला आमा होइन, आमाहरूलाई चाहिँ नि एकदम राम्रो सहयोग गर्नुभएको रहेछ।
हजुर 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 एक
मलाई पनि एकदम खुसी लाग्यो होइन हजुर।
हजुर।
अब के छ हजुरको सोच, अब अझै बढाउँदै जानुहुन्छ कि यो व्यवसायहरू?
अझै बढाउँदै जान्छु। अहिले अब मेरो कति भयो, 300-400 जति त कुखुरा नै होला।
हजुर
अस्ति पनि अब 150वटा हुर्किँदैछ भित्र।
हजुर हजुर
अब बढाउँदै जान्छु। बटाइहरूको पनि डिमान्ड आइराखेको छ, कुखुराहरूको पनि डिमान्ड आइराखेको छ। अन्डा पुर्याउन सकेको छैन।
हजुर
अनि लोकल अन्डा पनि अब के अरे अहिलेबाट नै डिमान्ड भइसकेको छ, त्यस्तो भइरहेको छ।
हजुर हजुर।
अब
भनेपछि हामीले अस्ति खिचेको इन्टरभ्यूबाट मान्छेहरू जस्तो दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ।
एकदम आइरहनु भएको छ। अहिले पनि अब हाँस लिन आउनुहुन्छ एकछिनपछि टोखाबाट, अनि भक्तपुरबाट नि लानुभयो, अनि अन्डा पनि भक्तपुरबाट नि के अरे लिन आइराखेको छ।
हजुर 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 हजुर। अझ मैले त विशेष त यो सिल्की जातको कुखुरा त्यति देखेको छैन।
सिल्की जातको कुखुरा अब हुन्छ, किनभने मैले अब बढाउँदै गर्छु।
हजुर
अब किनभने सबैतिरबाट मलाई के अरे अब अर्डर आइराखेको छ, म बढाउँदै लान्छु, अनि त्यही गर्छु अहिले।
हजुर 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 हजुर। देखेको छैन भन्नाले अन्त चाहिँ मैले त्यति देखेको छैन र यसको अलिकति डिमान्ड अलि धेरै होला कि जस्तो लाग्यो मलाई।
ए यस्तो भयो, किनभने अब पहिला चाहिँ अब कसैलाई थाहा थिएन नि त, अब मेरो पनि धेरै नै थियो, बिकाउनलाई गाह्रो हुन्छ जस्तो लागिरहेको थियो।
हजुर हजुर हजुर।
अहिले चाहिँ अब पुर्याउन सकेकै छैन, त्यस्तो छ।
ए हजुर। भनेपछि सुरुमा यो बिक्री नहोला कि भन्ने तपाईँलाई अलिकति
हजुर हजुर
ऊ थियो होइन?
हजुर हजुर
अब अहिले जुन हजुरलाई फोन आएपछि चाहिँ यो पनि बिक्री हुने रहेछ भन्ने हजुरलाई उ भयो। हजुर हजुर।
हजुर हजुर, त्यस्तो भयो।
यो सिल्की जातको कुखुरा हेर्दाखेरि त राम्रो नै, राम्री खालको होइन हजुर, अलि चिल्लो चिल्लो, कपाल पनि लामो लामो भएको, सिल्की भएको।
हजुर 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 हजुर।
जस्तो यो सोको लागि पाल्ने कि यसको मासु खाँदाखेरि पनि फाइदा छ कि के छ हजुर?
मासु खाँदा नि सुगर प्रेसर अनि के अरे सबै कुरोको चाहिँ राम्रो हुने, जस्तो त्यो सुगर प्रेसर हुने मान्छेलाई के अरे खान हुने के अरे कुखुरा हो।
हजुर
अनि त्यही भएर यो चाहिँ धेरै बिक्री हुँदो रहेछ क्या।
हजुर हजुर
सुगर प्रेसर हुने जसले नि खाने हुने त्यस्तो त्यस्तो हो यो।
हजुर हजुर हजुर। त्यही त, यसको पनि जुन यो बाहिरको त्यो छालाहरू हेर्दाखेरि कालो देखियो,
हजुर, कालो छाला हेर्दाखेरि कालो, अनि हड्डी पनि कालो नै हुँदो रहेछ। हामीले हजुर, हामीले खाएर अनि के अरे स्वाद पाइसक्यो।
हड्डी पनि कालै हुन्छ। ए हजुर। यसको रगत पनि कालै हुन्छ कि रातै हुन्छ हजुर यो चाहिँ?
कालो कालो, रातो चाहिँ हुँदैन, कालो कालो हुन्छ, कालो कालो हुन्छ यसमा।
ए हजुर हजुर।
यो यता त्यो त्यस्तै अब भनौँ न, कोही किन्न आउने ग्राहकहरूले, लिएर गएर खानुहुने ग्राहकहरूले के तपाईँहरूलाई त्यसको बारेमा केही भन्नुभएको छ, के कस्तो हुँदो रहेछ भन्ने कुराहरू?
हजुर, सोध्नु भएको छ। अनि अस्ति के अरे उता भक्तपुरबाट आउने दाईहरू के अरे उहाँहरूको चाहिँ ड्रागनको खेती गर्दो रहेछ सानो ठिमीबाट।
ए हजुर हजुर हजुर
अनि उहाँहरूले सबै कुरो सोध्नु भएको थियो, मैले सबै कुरो नै भनिराखेको छु। मलाई एकचोटि आउनु पनि पठाइराखेको छ, अनि एकचोटि जानुपर्ने छ त्यहाँ पनि ड्रागनहरूको बिउहरू लिन आउनु, बिरुवाहरू लिन आउनु भनिरहेको छ।
हजुर हजुर। ए भनेपछि त्यहाँ पनि ड्रागन फ्रुट खेती रहेछ।
हजुर हजुर। अनि मलाई के अरे सोधेर अनि अस्ति चल्ला लिएर, सिल्की चल्ला लिएर जानुभयो।
हजुर, भनेपछि अब सिल्कीहरू बढाउनुहुन्छ अब।
अब बढाउँछु म अब, किनभने अब मैले अब यसरी डिमान्ड बढेपछि त बढाउनु पऱ्यो नि त त्यस्तो भएपछि।
हजुर हजुर हजुर। हामीलाई पनि धेरै खुसी लाग्यो होइन दिदी।
हजुर
अब हजुरको यहाँ फार्ममा आएर यसरी चाहिँ नि भ्रमण गर्ने मौका दिनुभयो, अवसर दिनुभयो होइन दिदी।
हजुर हजुर हजुर
यो फेरि दोस्रो पटक भयो। हामीले दोस्रो पटक फेरि दिदीसँग किन कुरा गर्दैछौँ भनेदेखि उहाँले पनि भन्नुभयो मैले यो यो कुराहरू गर्न पाएको थिइनँ भन्ने कुरा पनि गर्नुभएको थियो र हामीलाई पनि एकदम खुसी लाग्यो।
हजुर
यहाँ चाहिँ नि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सम्पर्क गरेर उहाँसँग चाहिँ नि चल्लाहरूको पनि डिमान्ड गर्नुभयो, चल्लाहरू पनि अर्डर गर्नुभएको छ भन्ने कुराहरू भयो। त्यही भएर हामीले चाहिँ नि उहाँसँग पनि एउटा फेरि पनि भलाकुसारी गऱ्यौँ होइन।
हजुर हजुर
हजुर, अब यो हेर्दै गर्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई हजुरको यो लोकल कुखुराको चल्ला, जस्तो सिल्कीको चल्ला, अनि यो हजुरसँग भएको मस्कबी हाँसको चल्ला, चिनी हाँस भन्छन् होइन, हजुर, यो हाँसको चल्लाहरू चाहियो भने हजुरलाई कसरी सम्पर्क गर्ने, हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् न।
हजुर हजुर हजुर। चिनी हाँस हो। मेरो सम्पर्क नम्बर त्यही हो, 9845202790, सजिलो छ।
हजुर, फेरि एकचोटि भन्नुहोस्।
अनि त्यही हो, 9845202790, त्यसो सजिलो छ।
हजुर, अहिले दिदीले भन्नुभएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर हजुरहरूलाई सिल्कीको चल्लाहरू अनि अब मस्कबी हाँसको चल्लाहरू अनि लोकल कुखुराको चल्लाहरू चाहिन्छ भने उहाँले सुपथ मूल्यमा दिनुहुन्छ।
हजुर।
यहाँको ठेगाना फेरि भनिदिनुहोस् न।
यहाँ मेरो त्यही हो, चुनिखेल हाउसिङ भन्छ, अनि ठ्याक्कै न्यु मिलेनियम स्कुलको अगाडि करुणा हस्पिटल भएर आए हुन्छ, करुणा हस्पिटल।
हजुर हजुर। ए हजुर हजुर। अहिले यहाँ कति जग्गा छ?
हाम्रो यहाँ अहिले एक रोपनी छ।
एक रोपनी।
हजुर, एक रोपनी।
एक रोपनीमा पनि यति धेरै संरचनाहरू बनाउनु भएको छ है।
हजुर, मलाई त एकदम खुसी छ, आनन्द छ।
हजुर, यत्रो अब भनौँ न यहाँ त कस्तो राम्रो राम्रो खोरहरू बनाउनु भएको छ होइन।
हजुर, कालिजहरू पनि छ, कालिज चाहियो भने नि आउनुहोस्।
ए कालिज पनि छ।
कालिज पनि छ, यहाँ छ कालिज छ।
ए हजुर हजुर। ए हे, भनेपछि त पशु पन्छीहरू निकै नै रहेछ।
छ, कालिज छ, सबै दङ्गै पर्छ। अस्ति भक्तपुरबाट आउने त्यो दाईहरूले पनि यस्तो सानो ठाउँमा नि कस्तो उ गरेको हो भनेर भन्नुभएको थियो।
त्यही त।
राम्रो छ, मलाई एकदम खुसी छ अहिले त।
हजुर हजुर हजुर। हस् त दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
फेरि पनि हजुरको हामी चाहिँ नि हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरको यो जुन पशुपन्छी पालनहरू गरिरहनु भएको छ, हजुरले गरेको कार्यहरू अझै राम्रो हुँदै जाओस्, अझै सफलता प्राप्त हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अग्रिम शुभकामना पनि व्यक्त गर्दछौँ।
धन्यवाद सबैजनालाई, पुर्ख्यौली टिभीलाई पनि धन्यवाद।
हस् दिदी, हस्।